दर्शकबिन नमस्कार। दैनिक विशेष प्रस्तुति कार्यक्रम विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम यात्री। विशेष संवादको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ विश्लेषक सौरभ। सौरभजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो प्रसङ्गको सुरुवात 3 महिना अगाडि सोधिनु र अहिले सोध्नुमा फरक भनेको यो मुद्दा कति कचल्टियो भन्ने मात्रै फरक हो कि यसका आयामहरू फरक छन्? संविधान जारी, तराई मधेस आन्दोलन, भारतको घोषित अघोषित नाकाबन्दी, यी सबै विषयहरूमा
अब डाइमेन्सन त खासै फरक भए जस्तो लाग्दैन होइन। समस्या चाहिँ अलिकति कचल्टिएको हो कि अलिक खुलेर धेरै कुराहरू बाहिर आएको हो कि त्यो बेलामा त्यति स्पष्ट थिएन, अहिले चाहिँ अलिक धेरै स्पष्ट भयो कि त्योसँग इन्भल्भ भएको पात्रहरू अथवा त्यसमा इन्ट्रेस्ट राख्ने ग्रुपहरू, पक्षहरू भनौँ न, पक्षहरू चाहिँ अलिक खुलेर बाहिर आएको र अलिक जटिल हुँदै गएको हो कि जस्तो चाहिँ देखिन्छ।
कहिलेकाहीँ चाहिँ अब त्यो पिलो अलि बढी पाक्यो भने त्यो निचोर्न सजिलो हुन्छ भने जस्तो, यसमा को को स्टेक होल्डर छन् भन्ने, त्यो पिलो पनि चाल्ने पिलो हो कि कस्तो पिलो हो, आँखा निस्किने पिलो हो कि भने जस्तै यो समस्याको पनि त्यो जति कचल्टियो जति जिङ्लिए पनि त्यो चाहिँ परिपक्वसँग पाक्यो भने त्यसले पहिचान गर्न सजिलो हुन्छ कि?
होइन, त्यो त यो कचिङ्गलको टेम्पो बढेको त त्यस हिसाबले राम्रै पनि हो, किनभने कुराहरू खुलस्त भएर आउँछ, कति को पक्ष कति पछाडि हट्ने अथवा चाहिँ कति अडान लिने, कति लिँदा ठिक हुन्छ कति बेठिक हुन्छ, सबैले आफूलाई आफ्नो अनुहार चाहिँ ऐनामा हेर्न पाउँछन् होइन। अर्कोले पनि ऐना देखाइदिन्छ फेरि, त्यो पनि हो, दुइटै कुरा हो भने त्यस कारण यो कुरा चाहिँ बल्झिएर बढेर गएकोलाई नराम्रो भनेर हेर्न हुँदैन। र मलाई एक किसिमले चाहिँ यस्तो किसिमको कुराहरू मनमा दबेर रहेको कुराहरू बाहिर आउने मौका मिलेको चाहिँ राम्रो हो कि जस्तो पनि लाग्छ।
कसको मनमा दबेको कुरा?
सबैका मनमा दबेका कुरा होइन। अब हाम्रो सरकारको पक्षमा सरकारमा जो छन् अथवा सरकारसँग प्रत्यक्ष रूपमा सामेल भएका र अप्रत्यक्ष रूपमा साथ दिइरहेका पार्टीहरू, राजनीतिक पक्ष नेपालको, अनि तराईका साना मतलब स्थानीय पार्टीहरू र अब यसमा मिसिन आएका देखिने नदेखिने गरी अब विदेशी ब्लकहरू, सबैका मनमा भएका कुराहरू।
तर कूटनीतिको सडकीकरण र त्यसको शिथिलीकरणमा त फरक होला नि यो, किनभने बाह्य मामला कूटनीतिक विषय होला र यसको सडकीकरणले के गर्छ?
होइन, कूटनीतिको सडकीकरण भन्न अलिकति नमिल्ला कि, किनभने चाहिँ कूटनीति, नेपालको कूटनीति विफल भएको अवस्थामा सडकीकरण भएको मुद्दाहरू होइन, नत्र जहाँ विदेश इन्भल्भ हुन्छ देखिने नदेखिने गरी त्यहाँ समस्या चाहिँ कूटनीतिले नै समाधान गर्ने हो। जनता सडकमा उठेर यो यसो हुनु पर्यो त्यसो हुनु पर्यो भन्ने सिचुएसन आउनु हुँदैन थियो नि। तर अहिले त तपाईँको सामान्य रूपमा कुरा गर्दाखेरि के देखिन्छ भने अब कैयौँ देशमा, दर्जनभन्दा बढी देशहरूमा चाहिँ नेपालको राजदूतहरू पनि छैनन् होइन। अब नेपालमा के मान्छे नै नभएर यो कुरा भएको हो त? होइन नि, होइन होइन भने अब पार्टीको भागभन्डा मिलेन, पार्टीले मान्छे छान्न सकेन, अर्को दलसँग कुरा मिलेन, यो लेम एक्सक्युज हो होइन।
त्यो त होइन।
सरकारमा जो पार्टीहरू छन् तिनीहरूले गर्नु पर्यो त्यो कुरा त। त्यो कुरा जब हुन सकेन अनि त सडकमा त्यो कुरा आउँछ नि, अलि चिप हुन्छ, अलि इस्युजहरू चिप भएर जान्छन्।
यसको त्यो केन्द्रीय कुरामै जाउँ। अहिले प्रत्यक्ष रूपमा यो समस्या भनौँ अथवा जे भनौँ, यसका सँग जोडिएका सरकार भनौँ, सरकारमा कङ्ग्रेसलाई जोडे पनि नजोडे पनि संविधान जारी गर्ने संविधानका समर्थक पक्ष भनौँ एउटा, दोस्रो आन्दोलनरत मधेसी मोर्चा र त्यहाँका आन्दोलनरत घटकहरू भनौँ, त्यहाँ पनि छुट्याउला, र तेस्रो भारत। यी तीनवटा स्टेक होल्डरमध्ये अहिलेको समस्या आउनुमा, बल्झिनुमा अथवा समाधान नहुनुमा को कति बढी दोषी छन्?
अब हेर्नुहोस्, अब अलिकति सरकार पनि, सरकार सत्ता पार्टीहरू पनि दोषी छन् जस्तो मलाई लाग्छ, किनभने पटक पटक जस्तो हामी जस्तो एउटा सामान्य एउटा नागरिकले पटक पटक के भनिरहेको थियौँ तपाईँहरूकै माध्यमबाट कि संविधान बनाउन अहिले हतार गर्ने बेला होइन, त्यो गर्ने बेलै होइन, किन भुइँचालोले गालिरहेको छ, सबैलाई भुइँचालोबाट कसरी मुक्ति पाउने भन्ने, भुइँचालोको असरबाट मुक्ति पाउने भन्ने चिन्ता देशमा भइरहेको छ भने अहिले हतारमा संविधान किन बनाउने हो होइन। फेरि कति चित्त नबुझेका कुराहरू पब्लिकमा आइ पनि राखेको छ, पुरा कुरा खुली पनि सकेका छैन भने केही समय संविधानलाई चाहिँ रोकेर अगाडि गए पनि हुन्छ भन्दाखेरि रातारात चाहिँ तपाईँको यस हो भन्नुहोस्, होइन भन्नुहोस्, समर्थन छ भन्नुहोस्, समर्थन छैन भन्नुहोस् भन्ने किसिमको त्यस्तो किसिमको म त काइते पारा नै भन्छु, किन गोप्य मतदान नभएको चिज अघि व्हिप नलाग्ने ठाउँमा गोप्य मतदान नभइकन यसरी काइते पाराले त्यो चाहिँ कटुवालले चाहिँ डाँडाबाट कुर्लिने जस्तो किसिमले त्यो त्यसरी संविधान पास गराइयो। त्यो सरकार पछि एक किसिमले गलत छ, छैन होइन। तर आन्दोलनकारीहरू पक्षहरू पनि को पनि म गलत कहाँनिर देख्छु भने यो नेपालभित्रको समस्या जेसुकै दुःख भए पनि जतिसुकै लडेर भए पनि नेपालभित्रैबाट समाधान गर्नुपर्छ, विदेशलाई गुहार्न जान हुँदैन होइन। म विदेशलाई गुहार्न जानु हुँदैन भन्दाखेरि तराई मूलमा बसिरहेका नेताहरूलाई मात्रै म दोष देख्दिनँ, यो पहाडमा बसेका नागरिक समाज भन्ने के फटा मान्छेहरूको झुन्डलाई पनि भन्छु, तिनीहरूले विदेशमा साथ दिनुहुन्छ विदेशको एजेन्डामा भने। त्यसकारण यो गल्ती चाहिँ सबैतिर छ। अब जहाँसम्म तपाईँले भारतको कुरा गर्नुभएको छ, भारतको कुरा चाहिँ के हो भने नेपालको मामलामा हामी नै खेलाडी हौँ, हाम्रै भनाइअनुसार चल्छ सबै कुरा भनेर गर्ने पनि अनि विदेशलाई देखाउने, विश्वलाई देखाउने पनि उसको सुरुदेखिको प्रयास हो। त्यो भारत स्थापना भएदेखि नै त्यहाँको संस्थापना पछिले त्यो चलाएर आएको कुरा हो र त्यो उसले गर्छ, उसको नीति हो, त्यसमा उसलाई के भन्ने कुरा छ र
खालि अब आफ्नो खल्तीको मुख कति कसिलो पार्ने भन्ने प्रश्न मात्रै।
कसिलो पार्ने भन्ने कुरा हो।
तर यति बेला चाहिँ भारतले उसले भनेका सबै कुराहरू नभइरहँदा कतिपय अलि बुझ्ने जान्ने सुन्नेले के भन्छन् भने भारतले नेपालमा राजनैतिक व्यवस्थापन त गर्छ पदहरूमा अथवा कार्यकारी पदमा, र उसले इच्छाएका पदमा कुन पात्रलाई कहाँ राख्न चाह्यो त्यहाँ त गर्छ, तर त्यो पदमा मात्रै गर्यो, पात्रलाई मात्रै गर्यो, तर यो सबभन्दा महत्त्वपूर्ण दस्तावेज संविधानमा अथवा नीतिगत रूपमा चाहिँ उसको भन्दा पनि अरू अरू हाबी छन्, विशेष गरी पश्चिमा राष्ट्रहरू नीतिगत रूपमा हाबी भएका कारणले उसले यस्तो अभद्र किसिमले चाहिँ मेरो उपस्थिति छ है भनेर त्यो देखाउने यो कडी बन्यो भन्छन् नि।
अब इन्भल्भमेन्टको कुरा गर्नुभयो है, इन्भल्भमेन्ट त कुन लेभलसम्म छ भने युनिभर्सिटीमा प्रमोसन हुँदाखेरि पोलिटिकल साइन्स डिपार्टमेन्टको यसलाई प्रमोसन दिनु, यो नागरिक समाजको होला अगुवा यसलाई प्रोफेसर दिनु, प्रोफेसरसम्ममा पनि यसलाई पिएचडी दिनु कुनै क्वेसन नसोधिकन, अथवा डेनमार्कको चाहिँ राजदूत हुने हाम्रो कोटाभित्र पर्छ त्यसलाई चाहिँ राजदूत बनाइदिनुसम्म पनि छ है, छ। त्यसमा त के गएर साध्य छैन, म त्यस्तो देख्छु हरेक पल हरेक ठाउँमा छ। अब पश्चिमसँगको कुरा के हो भने अहिले जुन छ त्यो अहिले जे भारतमा जुन सरकार आएको छ जे छ त्यो चाहिँ अब पश्चिमबाट अलग अलग खालको छैन अघि,
यो सरकार पनि,
अलग छैन पश्चिमबाट पनि, अलग छैन।
बीजेपी पनि,
पश्चिमको कति इन्ट्रेस्टहरू सर्भ गर्ने खालका नेचरहरू देखिन्छन् त्यहाँ देखिन्छ। अब केही मान्छेहरू डिटर्मिन्ड रूपमा चिनको एकदम अगेन्स्टमा छन्, नेताहरू नै ठुला नेता होइन उताका छन्।
नेपालभित्रका कि भारतका?
अब चिनसँग डिटर्मिन्ड रूपमा एकदम डेडली अगेन्स्टमा भएको भनेको भारतभन्दा पनि पश्चिम हो क्या। पश्चिम भारत चिनको प्रभुत्व बढेको देख्न चाहँदैन, होइन चाहँदैन। चिनले के गरोस् भन्ने हाम्रो पनि खासै कुरा त होइन, तर इन्टरनेसनल उसमा हेर्दाखेरि सिन चाहिँ कस्तो देखिन्छ भने त्यो पश्चिमको इन्ट्रेस्टलाई यतापट्टि भारतमा बसेर सघाइराखिएको देखिन्छ। त्यसकारण यहाँ नेपालको मामलामा पनि, अब नेपालको मामलामा आउँ, पश्चिमको इन्ट्रेस्टलाई केही न केही रूपमा चाहिँ सर्भ गर्ने खालको प्रवृत्ति भारतमा पनि छ।
होइन, यो जस्तो तपाईँले त्यो भारतको अहिलेको सरकार अथवा नागपुर डक्ट्रिन अथवा बीजेपी सङ्घ परिवार, त्यसको सांस्कृतिक पक्ष पनि पश्चिमसँग मिल्छ र?
होइन, सांस्कृतिक पक्ष त्योसँग मिल्दैन, तर कस्तो हो भने अब जुन त्यहाँको पाठ्यपुस्तक गुजराततिरकै पाठ्यपुस्तक हो, त्यसमा जे कुरा पढाइन्छ त्यसमा चाहिँ अखण्ड भारत भन्दाखेरि नेपालदेखि लिएर बर्मा, छुटेर गएको पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का सबै पर्छ भन्दाखेरि त्यो अखण्ड भारतको परिकल्पना त्यो हो।
इभन अफगानिस्तानसम्म।
त्यसमा गीतै त्यस्तो छ उनीहरूको, अघि आरएसएसको गीत जो अहिलेको बीजेपीको ब्याक साइड मतलब ब्याकग्राउन्डमा छ होइन, छ
त्यसो त महात्मा गान्धीलाई मार्ने नाथुराम गोडसेले आफ्नो अस्तु चाहिँ अखण्ड भारत नभएसम्म नसेलाउनु भनेर अहिलेसम्म सेला होइन।
हो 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 त्यस्तो छ। अनि त्यो त्यसकारण एउटा कुरा त्यो हो। अर्को कुरा के हो भने नेपालको आइडेन्टिटी इन्डियाबाट कसै गरे पनि अलग नहोस् भन्ने त्यसैभित्र त्यो पर्छ क्या। यो धर्मनिरपेक्षता भन्ने जुन नेपालमा आयो नि, यो ऊ धर्मनिरपेक्षता भएको हुनाले हामी धर्मनिरपेक्ष, ऊ सङ्घीयतामा गएको हुनाले हामी सङ्घीयतामा, होइन।
त्यसकारण उसको जे फेस छ त्यो फेसभन्दा हाम्रो डिस्टिङ्क्टली चाहिँ अलग नहोस् होइन। उसको चाहिँ सम्झौता गरिएर बनेका सङ्घहरू हुन्, तामिलनाडु, आन्ध्र प्रदेशदेखि लिएर होइन बङ्गाल, पन्जाब सबै। हाम्रो चाहिँ यो सुरुदेखि नै लडेर बनेको युनिफाइड एउटा कन्ट्री हो। अघि हाम्रो सम्झौतामा बनेको होइन, लडाइँले बनेको कन्ट्री हो। अनि पृथ्वीनारायण शाहको नाम लिने बित्तिकै आपत्ति भइहाल्छ, किनभने हाम्रो सबैभन्दा पृथ्वीनारायण शाहलाई राष्ट्रिय व्यक्तित्व बन्न नदिने अथवा चाहिँ उसको जन्मदिनमा केही गर्न नदिने भन्नेकै नेपालको यहाँ भन्दा पनि उसैको हो, किनभने उसले नेपाललाई युनिफाइड गरे भन्ने कुरा एक्सेप्ट नै, त्यो ब्लड हो, हिस्ट्रीको एउटा ब्लड पार्ट हो। त्यसकारण उसको आइडेन्टिटी र हाम्रो आइडेन्टिटीमा एउटा ठुलो अन्तर नहोस् भन्ने कोसिसभित्र नै यो सबै कुरा, सबै एक्सर्साइज चल्छ होइन।
र त्यो मामलामा चाहिँ पश्चिमा र उनीहरूको आन्ध्र जोडिया छ।
एकदमै जोडिया छ, एकदमै जोडिया छ। अनि अर्को एउटा कुरा पनि चाहिँ त्यसभन्दा पछाडि कि टिबेटको कुरामा लिएर नेपाल चाहिँ एक किसिमको चाइनाको लागि पर्खाल नै हो, अघि पर्खाल नै हो। यो पर्खाल भत्काउने बित्तिकै टिबेट पुग्न सजिलो हुन्छ है। त्यो पुग्ने भने भौतिक रूपमा आँखाले देखेर पुग्ने भने होइन, त्यो त प्लेनबाट त्यसै ल्यान्ड गर्न सकिन्छ नि होइन।
होइन।
अब त्यो रणनीतिक रूपमा अरू किसिमले पुग्न सजिलो हुन्छ। त्यसै भएर नेपाल भन्ने एउटा पर्खाल बिचमा भत्काउनु परेको छ कसै गरे पनि, त्यो पश्चिमको इन्ट्रेस्ट हो र त्यो भत्काउँदाखेरि भारतसँगको आइडेन्टिटीसँग साम्य मिल्न पनि जान्छ। त्यसै भएर त्यहाँनिर इन्डिया र पश्चिमको इन्ट्रेस्ट मिल्छ।
जसरी पश्चिमको युक्रेनमा रुसका लागि अथवा टर्कीमा रुसका लागि त्यो एउटा ककपिट हो, त्यसै गरी यो पनि चीनका लागि महत्त्वपूर्ण ककपिट हो।
डेफिनेटली हो, डेफिनेटली हो, डेफिनेटली हो। अब टर्कीसँग अहिले प्लेनको कुरालाई लिएर जुन लडाइँ चलिरहेको छ नि होइन, त्यो त किनभने नेटोको फ्रन्टमा टर्की उभिएको हुनाले हो होइन, रसियासँग कन्फ्रन्टेसन भएको, युक्रेनको पनि त्यही नै हो, त्यही नै समस्या हो। अरू अब हिजोको सोभियत युनियनबाट टुक्रेको जुन कन्ट्रीहरू छन् पछि इन्डिपेन्डेन्ट भए, त्यहाँ नेटो जाने बित्तिकै रुससँग कन्फ्रन्टेसन हुने कारण पनि त्यही हो होइन।
काजाकिस्तान, उज्बेकिस्तान, किर्गिजस्तान।
हो, यहाँ हाम्रो नेपालमा यही कुरा छ
तर बार्सा र नाटाको त्यस्तो स्तरको कन्फ्लिक्ट त आज विश्व राजनीतिमा छैन नि त।
होइन। त्यो त अब बर्लिन वाल सिद्धिएपछि त वार्सा नै सिद्धियो नि, एक किसिमले वार्सा सिद्धियो, अहिले त नेटोको मात्रै एक्जिस्टेन्स छ होइन। त्यो एउटा कोल्ड वारको स्थिति पनि हराइगयो भन्दाखेरि अब एउटा के भने अब यो दुई ध्रुवीय थियो, दुई ध्रुवीय भएन, एक ध्रुवीय छ अहिले। अब एक ध्रुवीयलाई
एक ध्रुवीय खुकुलिँदैछ, त्यसैले त्यो मजबुत पार्ने कडीका रूपमा
दुई ध्रुवीय कसरी बनाउने भनेर चाहिँ चिन र रसिया सायद लाग्या होलान् होइन, लाग्या होलान्। मैले यहाँ अन्दाज कस्तो गरी भने वास्तवमा त्यो हुँदै नै हो, एक किसिमको प्रयास चलि नै रहेछ। अनि त्यो दुई ध्रुवीय नहोस् भन्ने पनि कोसिसमा ती कुराहरू भएको छन् होइन। अब त्यसैभित्र हामी एउटा सानो कडी पनि हौँला नि। अब यो
यो विश्व राजनीति, यसको जोड घटाउ, दोस्रो विश्वयुद्ध पछाडिको शीतयुद्धकालीन अवस्था, नाटोका रूपमा 26वटा विश्वका अमेरिकी पोलका भनौँ, युरो अमेरिकी पोलका शक्ति राष्ट्रहरू एक ठाउँमा उभिने कुरा, त्यसको काउन्टरमा बार्सा आउनु, बर्लिनको पर्खाल ढल्नु, त्यानमेन स्क्वायरमा प्रदर्शन हुनु अथवा सोभियत युनियन टुक्रिनु, त्यस पछाडिको सामरिक संवेदनशीलतामा दक्षिण एसिया अथवा दक्षिण पूर्वी एसिया महत्त्वपूर्ण हुनु र हाम्रो अवस्थितिको भूराजनीतिक संवेदनशीलतालाई हामीले अथवा हाम्रा मान्छेहरूले कति गम्भीर रूपमा बुझ्न सकेका छन्?
अब मलाई लाग्छ हाम्रो राजनीतिक हाम्रो बुद्धिजीवीहरूले नबुझेको कुरा त होइन होला होइन, होइन होला। तर हामी अब आर्थिक रूपमा अथवा सामरिक रूपमा चाहिँ हामी एउटा अत्यन्त महत्त्वपूर्ण ठाउँमा छौँ, तर अवसर पनि हो।
चुनौती पनि हो, अवसर पनि हो, दुइटै हो।
तर सामरिक रूपमा अब हात हतियार जम्मा गरेको, आर्सनल खडा गरेको, अब एटमिक पावर भएको हामी त्यस्तो शक्ति त होइनौँ नि, होइनौँ होइन। हामीसँग हाम्रो सेना चाहिँ अब दसौँ लाख बिसौँ लाख भएको इन्फेन्ट्री पनि को स्थिति पनि होइन, जस्तो नर्थ कोरियामा छ नि, त्यसैबाट पनि अरू देश तर्सिनु पर्ने होइन, त्यस्तो पनि होइन। त्यस कारण हामीलाई चाहिँ त्यो वार्सा र हिजोको वार्सा अहिलेको नेटोको उसमा चाहिँ त्योसँग जोडेर हेरिहाल्नुपर्छ जस्तो चाहिँ लाग्दैन। सतर्क हुनुपर्छ चाहिँ हो, पक्कै पनि कुरा हो होइन। ठुलो पावरहरू लड्दाखेरि सानो पावर किचिने मिचिने, सानो पावर भन्दा नि सानो देश किचिने मिचिने अवस्था चाहिँ आउँछ। त्यस कारण नेपाली बुद्धिजीवीहरूलाई थाहै छैन भनेर त म ठान्दिनँ। अब त्यो त्यति चाहिँ अहिले नै एकदम चनाखो भइहाल्नु पर्ने कुरा छैन भन्ने लागेको होला।
होइन, यो जस्तो अब नेपालको सामरिक संवेदनशीलताको कुरा त विश्वमा अहिले 13वटा देश मात्रै आणविक शक्ति सम्पन्न हुन्, त्यसमध्ये धेरै देशहरू त हामीसँगै जोडिया छन्, चीन, पाकिस्तान, त्यस पछाडि यो भूगोलको यो संवेदनशीलताका कारणले र विश्व राजनीतिक बहुध्रुवीय हुने क्रममा यस्तो फर्टाइल ल्यान्ड त कहाँ भेटिन्छ त नि?
यति कमजोर रूपमा एउटा इन्स्टिट्युसन नै ग्रो नभएको, ग्रो हुन नपाउने, नदिने।
होइन, त्यो त त्यो हो, त्यो त अब त्यो पक्कै कुरा हो। अब त्यसै भएर अब नेपालमा यहाँ अब यो खम्पा काण्ड सकिएपछि होइन, खम्पा काण्ड सकिएपछि चाहिँ अब यो गुम्बाहरूलाई किन सक्रिय गराइयो नेपालमा, किन गुम्बाहरूको विस्तार भयो, किन डाँडाहरूको टुप्पामा गुम्बाहरू बन्न थाले होइन, सुनको स्मग्लिङ किन हुन थाल्यो, बेपत्ता मात्रामा ठुलो मात्रामा हुन थाल्यो होइन भनेर चाहिँ अब हेर्नुपर्ने हुन्छ होइन। ती सबै त्यसैको कारणले भएको। अनि अहिले चाहिँ अब यो कस्तो देख्नुहुन्छ भने, कस्तो तपाईँले पाउनुहुन्छ भने नि, हिजोको हाम्रो मुनामदन लेखिँदाखेरिको बेलामा टिबेटबाट आउने सुन भनेको मङ्गोलियाबाट आउने हो है, मङ्गोलियन पार्टबाट त्यहाँ छानिएर आउने हो। तर अहिले चाहिँ टिबेटमै ठुला ठुला रिफाइनरीहरू छन्, 2-3 दर्जन, 2 दर्जनभन्दा बढी छन्, 3 दर्जन अलिक पुग्दैन, 2 दर्जन रिफाइनरीहरू ठुल्ठुला छन्। अनि अरू मेटल रिसोर्सेसहरू पनि छ। त्यसबाहेक अहिले चाइनामा रेयर अर्थ भन्ने मेटल चाहिँ रेयर मेटलहरू, त्यो नभई नहुने केही मेटलहरू पनि छ, फेला परेर चाइनाले सप्लाई गर्छ। त्यो चाइनाले रोक्यो, रोक्दाखेरि त्यो चाइनाले गर्न पाउँदैन त्यो कुरा, त्यसको अधिकार छैन भनेर पनि पश्चिमाहरू कराए। उसको देशको प्रपर्टी, उसको उसले माइनिङ गरेर निकालेको अधिकार छैन भन्नेसम्म पनि कुरा पुग्यो होइन। भन्दाखेरि यहाँ टिबेट त गर्ने, टिबेटमा डिस्टर्ब गर्ने त हो, चाइनामै पनि पाएदेखि डिस्टर्ब गरौँला भन्ने खालको इन्टेन्सन देखिन्छ है। भन्दा त्यो किचागानमा हामी चाहिँ यो यस्तै यही सङ्घीयता जातीयता को होइन, यो अब तराई एउटा, पहाड एउटा, फलानु ठाउँ एउटा, पूर्वी नेपाल एउटा, पश्चिमी नेपाल एउटा भनेर टुक्रा टुक्रा गरेर गर्दै गर्दै यस्ता अनेक कुरा गर्दै अब यो अनेक किसिमले खेल भइरहेको हुन्छ होइन।
अन्तर्राज्यीय राष्ट्रियताको अवधारणा जस्तो
त्यो गर्दै चिप्ल्याउँदै चिप्ल्याउँदै लगेर सिद्ध्याउने भन्ने प्रयासमा यो 63 सालदेखि यो जुन कसरत भएर आएदेखि नै गरी टड्कारो गरी सुरु त 52 सालदेखि नै भयो अघि, 52 सालदेखि नै भयो, जब बहुदल आएको 5 वर्षपछि नै सुरु भइहाल्यो। अब त्यो 63 सालपछि झनै कानुनी रूपमा संवैधानिक रूपमा झन् बढेर गयो, वैधानिक रूपमा बढेर गयो होइन।
वैधानिक रूपमा
त्यसले हामीलाई कहाँ पुर्याउँछ भन्ने चाहिँ बडो चिन्ता लाग्दो स्थिति चाहिँ छ।
धेरैले एकदमै प्रगतिशील शान्ति प्रक्रियाको विसर्जन भएको, नेपालको एउटा फड्को मारेको अग्रगमनको आधार स्तम्भ जग भन्ने गरिएको 12 बुँदेको सूत्रधार भारत र त्यो लिगमा आजका दिनमा नहिँड्दा यो जेठ 25 गतेको 16 बुँदे चाहिँ त्यसको विस्थापन त नभनौँ, तर त्यसको निरन्तरताको कडीबाट विमुख भएका कारणले अहिले आएको यो असन्तुष्टि भन्ने पक्षलाई।
त्यो पक्कै कुरा हो, त्यो पक्कै कुरा हो। किनभने 12 बुँदेमा हाम्रा नेपालकै दलहरू पनि आलोच्य भए, हाम्रै देशभित्र बसेर चाहिँ कुराकानी गरे भए हुन्थ्यो, त्यहाँ गएर किन सन्धि सम्झौता गर्नु पर्थ्यो भन्ने कुराहरू आए। त्यसलाई रिप्लेस गर्न 16 बुँदे ल्याइयो। त्यो कसैको विदेशीको सहमतिमा थिएन, सही थियो, गलत थियो, खराब थियो, राम्रो थियो कुरा होइन, त्यो नेपालभित्र भयो, त्यो एक किसिमले ठिकै थियो। तर त्यो कुरा अब 12 बुँदे गराउनेलाई चित्त बुझेन होइन। अब त्यसलाई रिप्लेस गर्ने हो र 12 बुँदैमै मुन्ट्याएर कसरी ल्याउने हो भन्ने किसिम भन्नको लागि यो सबै कुराहरू भइरहेको छ।
र आइतबार मात्रै मधेस केन्द्रित चार दलको दिल्ली यात्रा यो तत्कालीन घटनाक्रम मात्रै हो कि यो सम्पूर्ण डेडलकसँग यसको सम्बन्ध के छ?
तत्कालीन घटना होइन, यो पहिलादेखि नै भएको। तपाईँ राजेन्द्र महतोको भनाइ एउटाबाट तपाईँ बुझ्नुहुन्छ कि अब उत्तरतिरबाट पनि पहिला पनि चुनावमा हारेपछि हामी भारतीय हौँ, हामी भारतको हार भनेकै थियो होइन। त्यसपछि पछि आएर जब नाकाबन्दी भयो भन्दा दक्षिणबाट मात्रै होइन उत्तरको देशले पनि नाकाबन्दी लगाइदिनु पर्यो भनेर भनेपछि कसले गरे हो होइन। त्यस कारण तात्कालिक त होइन। अनि हिजो जुन तपाईँहरूले एउटा कार्यक्रम गर्नुभएको थियो, यो नेताहरू सबै राखेर र केही बुद्धिजीवीहरू राखेर गर्नुभएको थियो, त्यसमा रामचन्द्र पौडेलले एउटा लाइन भन्दै हुनुहुन्थ्यो हिन्दी भाषामा होइन। त्यसबाट पनि धेरै कुरा स्पष्ट हुन्छ। उहाँले के भन्नुभएको थियो भने महन्त ठाकुरलाई कोट गरेर होइन, संविधान बन्नुभन्दा अगाडि महन्त ठाकुरले हिन्दी भाषामा भनेको लाइन म नेपालीमा भन्छु यहाँ कि संविधान बनाउनुहोस्, संविधान बनाउनुहोस्, संविधान जे जस्तो राम्रो नराम्रो जे जति बनायो भने हामी संविधानको विरोध गर्छौँ, तर संविधान बनाउनुहोस् भनेको थियो।
महन्त ठाकुरलाई कोट गर्दै
भन्दाखेरि संविधानमा जेसुकै कुरा हालेको भए पनि, चित्त बुझ्ने कुरा हालेको भए पनि तराईको लागि भने पनि यो आज जुन कुरा उठेको छ विग्रहका कुराहरू, त्यो कुरा उठ्नेवालै थियो है। मैले अघि
भनेको अब मिलाए पनि त्यो विग्रहको कुरा मेटिँदैन।
त्यो विग्रह त्यो त जबसम्म अर्को पार्टीले चित्त बुझ्ने स्थिति आउँदैन त मिल्दैन, त्यो कुरा मिल्दैन, मिलाइदिने त अर्कै पार्टी हो होइन। त्यस कारण तपाईँले यो आकस्मिक कुरा हो कि यो प्लान नै कुरा हो भनेर जुन भन्नुभयो नि, त्यसको मात्रै मैले कुरा गरेँ, त्यो प्लान नै कुरा हो, प्लान कुरा।
होइन, यो तत्क्षणको नाकाबन्दी अथवा आपूर्ति व्यवस्थाका लागि त यो एउटा कडी हुनसक्छ।
मलाई लाग्छ होइन, आपूर्ति गरिएकै छैन भन्ने त देखिँदैन होइन, आपूर्ति गरिएकै छैन किनभने
सेतो कालो जुन रूपमा भए पनि आइरहेछ बजारमा त, फ्लो त छ।
आइरहेकै छ। त्यो मुख उज्यालाउनलाई विदेशलाई अरूलाई देशलाई अरूलाई देखाउनलाई पनि त्यो कुरा गर्नु पर्यो। अनि म ठ्याक्कै अहिले यो कुरा चाहिँ म भन्न त अलि सक्दिनँ, तर म अनुमान चाहिँ गहिरो अनुमान के गर्न सक्छु, के कारणले भने 46 सालको जुन नाकाबन्दी भयो नि, त्यो नेपालको त्यति बेलाको सत्तामा भएको शक्तिलाई 6 महिना अगाडि नै थाहा थियो नाकाबन्दी हुन्छ भनेर होइन। अनि त्यति बेलाको मान्छेलाई थाहा थियो, जति बेला इन्फर्मेसनहरूको च्यानलहरू असाध्यै कमजोर थियो होइन, त्यति धेरै पनि थिएन होइन, इन्फर्मेसनहरू पनि त्यति रन गर्दैन थियो। आज यति धेरै रन गर्छ।
तपाईँले त्यो विषयहरू त सौरभका 25 वर्ष भन्ने बुकको सङ्ग्रहमा पटक पटक आएका पनि छन् त्यो।
मैले पटक पटक मैले भनेको पनि छु है, भने आजका संविधान जसले बनाए तिनीहरूलाई संविधान हामीले ल्याउने बित्तिकै एउटा ठुलो आपत्ति आउनेवाला छ, नाकाबन्दीकै रूपमा नहोस्, ठुलै समस्या चाहिँ हामीलाई पर्नेछ भन्ने थाहा थिएन होला र? थाहा थियो नि।
त्यो त भन्थे, हामीसँगै टेलिभिजनमा पनि भन्थे, यो ठुलो चुनौती हामीले सामना गर्नुपर्नेछ, त्यो सामना गर्न तयार भएरै हामी अगाडि बढायो भन्थे।
हो। अनि भने यो चाहिँ तात्कालिक कुराहरू होइन, यो सबै थाहा भएको, यसपछि यसो गर्ने, यसपछि यसो गर्ने, यसपछि यसो गर्ने भन्ने थाहा भएरै गरिएको कुराहरू हो।
तपाईँले चाहिँ के के थाहा पाउनु भएको छ, यस पछाडि के के गर्ने भन्ने के छ त त्यसो भए?
तपाईँहरूले जे थाहा दिनुहुन्छ हामीले थाहा पाउने त्यही हो होइन, टेलिभिजनबाट पेपरबाट जे आउँछ हामीले थाहा पाउने भन्ने कुरा त्यही नै हो
एउटा कन्साइन्सले पनि थाहा हुन्छ, एउटा विश्लेषणले, निरन्तर रूपमा भएका विकास क्रमले पनि एउटा बन्छ नि त अवधारणा।
होइन। अब अवधारणा त हेर्नुहोस्, धेरैपल्ट बने अवधारणा बनिसक्यो, के अरे भनिसक्यो होइन, कति दोहोऱ्याउने भन्ने कुरा मात्रै हो कि हामीले केही केही कुराहरू हामीले गर्न सकेनौँ भने हामी नेपाल भन्ने देशको रूपमा चैनसँग हामी बस्न सक्दैनौँ है। त्यो कुराहरू गर्न सकेनौँ भने जस्तो एउटा हामीले बोर्डर रेगुलेट गर्नुपर्छ, कुनै हालतमा पनि गर्नुपर्छ
के के सकेनौँ भने र हाम्रो बलजफ्तीले होइन, भारतसँगकै शिथिलीकरणले, सामान्यकरणले, कूटनीतिक परिपक्वताले गर्नु पर्यो।
हो। यो कारणले हामीले हाम्रो अपरिपक्वता उतापट्टिको परिपक्वताले हामीले गर्नु पर्यो। बोर्डर रेगुलेट गर्नै पर्छ, किनभने हामी आर्थिक रूपमा हामीले प्रगति गऱ्यौँ, हामी सम्पन्न हुने अवस्थामा आयौँ भने युपी र बिहारमा इन्डियाको डेमोग्राफिक प्रेसर यति ठुलो छ कि त्यहाँबाट मान्छे काफी मात्रामा माइग्रेसन गरेर आउँछ अवसरको लागि। यो त मेक्सिकोबाट होइन अमेरिकामा मान्छेहरू गएको जस्तो हुन्छ, अहिले सिरियातिरबाट स्विडेनसम्म पुगे जस्तो हुन्छ।
अमेरिका गए जस्तै।
त्यही हामीले बोर्डर रेगुलेट गर्नै पर्छ। दोस्रो कुरा, दोहोरो नागरिकता जुन 40 लाख मान्छेलाई बाँडियो, माओवादीले जुन बाँड्यो, त्यसलाई दोस्रोपल्ट निराकरण गर्नुपर्छ। अघि दोहोरो नागरिकता भएकोलाई खारेज गर्ने, है जो भारतको छ भारतको नागरिकता लिएर बस्न चाहन्छ बसोस्, केही छैन। जो नेपालको नागरिकता लिएर बस्न चाहन्छ, अब जहिले आएको भए पनि ऊ नेपालकै नागरिक भएर बस्न चाहन्छ, नेपालको नागरिक ठिक छ, त्यो एउटा गर्नुपर्छ। है अर्को कुरा मलाई लाग्छ त्यसो कुरा के भने भारत एउटा छिमेकी हो। भारत बङ्गलादेश र भुटान जस्तो छिमेकी 2-4 किलोमिटर परको छिमेकी भन्ने होइन, बोर्डर जोडिएकै छिमेकी हो है, जोडिएको होइन।
1800 किलोमिटर त्यो पनि।
हामीले बोर्डर रेगुलेट गरे पनि सिमाना त जोडिएकै छ नि। भन्दाखेरि हामीले वैमनस्य दुश्मनी त कुरै छोडिदिउँ, कुनै वैमनस्य पनि मलाई लाग्छ गर्न हुँदैन होइन, गर्न हुँदैन। वैमनस्य नगर्ने भनेर आफ्नो मर्का परेको कुरा पनि ननिकाल्ने चाहिँ होइन, गर्ने नै हो, मर्का परेको कुरा निकाल्ने हो। तर कस्तो भने एउटा वर्किङ रिलेसनसिपमा चाहिँ रहिरहनुपर्छ, अघि रहिरहनुपर्छ, तर सकेसम्म निर्भरता घटाउनुपर्छ, सकेसम्म भारतसँगको निर्भरता। अनि भारतसँगको निर्भरता घटाउने भन्ने कुरा गर्दाखेरि चिनसँगको निर्भरता बढाउने भन्ने कुरा पनि होइन, त्यो पनि होइन। भारतको विकल्प चिन होइन, चिनको विकल्प भारत होइन। हाम्रो लागि हाम्रो विकल्प हामी नै हौँ क्या है। कुनै कुनै कुरा अब संसारमा सबै कुरा आफैले उत्पादन गर्न सकिँदैन, पहिला त्यो हुँदै हुँदैन, तुलनात्मक लाभको कुरा हुन्छ।
सकिँदैन, तुलनात्मक लाभको विषय हुन्छ।
आखिर इन्दिरा गान्धीको बेलामा सकिन नि, भएन नि, नेहरूले ल्याएको इकोनोमिक पोलिसीले काम गरेन होइन, छोड्नु पऱ्यो त्यसलाई भने हामीले त सक्ने झन् कुरै भएन। जरुरी भएको कुरामा भर पनि पर्नुपर्छ, उसलाई पनि हामी कहाँ केही कुरामा भर पर्नु पर्ला होइन, तर हाम्रो विकल्प हामी नै हौँ। अनि त्यस कारण सम्बन्धको विविधीकरण गर्नुपर्छ। सम्बन्धको विविधीकरण भन्दाखेरि चिन र भारत मात्रै होइन, बर्मासँग किन हुँदैन, इन्डोनेसियासँग किन हुँदैन, फिलिपिन्ससँग किन हुँदैन, थाइल्यान्डसँग, मैले युरोप अमेरिकाको कुरा पनि गरिहाल्दिनँ क्या, यही एसियाकै देशहरूसँग किन हुँदैन होइन? हुन सक्नेसम्म कुरा गर्दाखेरि राम्रै हुन्छ। जस्तो तपाईँको पाकिस्तानले भारतको भुइँ कटर लिँदैन अघि, श्रीलङ्कादेखि भुइँ कटर लिन्छ अघि। हामीले भुइँ कटर उत्पादन गरेर पाकिस्तानलाई पठाउन सके भए हुँदैन थियो होला र? हुन्थ्यो होला नि। त्यस्ता कैयौँ कुराहरू छन् नि है। भन्दा हामीले चाहिँ तिन चारवटा कुराहरू हामीले गर्नुपर्छ। अनि अहिले चाहिँ कस्तो देखिन्छ भने एकदम चिनको नजिकै एकदमै जाने भन्ने, हाम फालेर जाने, हुन त सरकारले त्यसो देखाएको छैन।
त्यो गफमा देखिन्छ, गफमा, रेटोरिकमा, बौद्धिक विलासमा देखिन्छ।
त्यो चाहिँ त्यो पनि अलिकति प्र्याग्मेटिक कुरा चाहिँ होइन हो है। अब यहाँ मैले कस्तो देखेँ, एउटा तपाईँलाई म जोडिहाल्छु कि यो तातो पानी र केरुङको नाका खोल्ने, तातो पानी र केरुङको नाका खोल्ने पटक पटक हुँदाखेरि यहाँ के भने किन केरुङतिर, किन केरुङतिर भनेर पेपरमा पनि मान्छेले धेरै लेखे, धेरै भने तातो पानी नजिकै, तातो पानीबाट गरौँ, तातो पानीबाट गरौँ, त्यो त हो। तर तातो पानीबाट केरुङसँगको डिस्टेन्स हाम्रो लागि चाहिँ 65 किलोमिटरभन्दा बढी फरक पनि पर्दैन।
पर्दैन।
अर्को कुरा सिगात्सेमा उनीहरूले काफी कुरा डेभलप गरेको छ, तातो पानी नजिकै केही छैन। फेरि त्यो तातो पानीको जियोलोजिकल पोजिसन कस्तो छ भने पहाड भस्किरहेको छ, पहिरो गइरहेको छ, त्यहाँ केही कुरा पनि त्यहाँ बस्ती नै उठाएको छ, पर्मानेन्टली हुन्छ।
खासा त बस्ती नै उठाएको छ नि अहिले, सिगात्सेमा सारेको छ।
त्यति सामान्य कुरा पनि हामीले ख्याल राख्दैनौँ क्या, राख्दैनौँ। अनि अरू नाकाहरू अहिले भारतले हामीलाई यो गर्यो, नाकाबन्दी लगायो हो, तर भुइँचालो जाने बित्तिकै हामीले एउटा चिनबाट पनि हामीलाई सामान चाहिन्छ भनेर नाका किन नखोलेको? त्यही भारतको डरले होइन,
भारतकै बाटो भएर अहिले पनि सामान त आइरहेछ नि, चिनिया सामानहरू।
आइरहेको छ होइन, आइरहेको छ भारतकै बाटो भन्दाखेरि हामीले त्यो कुराहरू गरेनौँ। अनि हामी धेरै कुराहरूमा पर्सनलाइज गर्छौँ कुराहरूलाई होइन, के फलानाले किन नदिया भन्दा फलानु नेताले नदिया, ढेकानुले नदिया, फलानु कर्मचारीले नदिया, फलानु सचिवले नदिया होला, पर्सनली कसैले गरे पनि होला। तर एउटा पोलिसी नै सरकारले जब मिलेर बनाउँछ भने कसैले विदेशले केही कुरा गर्न सक्दैन नि त्यहाँनिर। मिलेर गरेपछि त आज हेर्नुहोस् त, आज भारतले नचाहँदै पनि बनेको सरकार होइन र, यो बनेको सरकार हो भने मिलेपछि त बन्दो रहेछ नि, हुँदो रहेछ नि। त्यस कारण हामीले इस्युलाई वैयक्तिकीकरण गर्छौँ, पर्सनलाइज गर्छौँ, त्यो बिल्कुल गलत कुरा हो। पोलिसी बनाएर सर्टेन इस्युजमा एउटा टिमअप गऱ्यो भने मलाई लाग्छ नेपालको समस्या यो सिमानादेखि लिएर धेरै कुराहरू सुल्झिन्छन् होला।
नत्र भने त के भनिन्छ भने तपाईँको तातो पानी नाकामा फल्नो अर्थमन्त्रीले बजेट दिएन अथवा फल्नो सचिवले आनाकानी गर्यो, पेट्रोल ल्याउनलाई आयल निगमको फल्नो पदाधिकारीले आनाकानी गर्यो, त्यो व्यक्ति त निमित्त पात्र हो नि। एउटा सरकार नै लागि परेको छ भने त्यो नहुने के कुरा छ र?
होइन भने उसलाई स्थानान्तरण गरिदिने, अर्को मान्छे ल्याउने, राख्ने, गर्ने, के काम गर्ने होइन। माथि डिसिजन मेकिङ बडीमा जो बसेको छ ऊ डिटर्मिन्ड छ भने त तलदेखि कसैलाई भन्नुपर्ने देखिँदैन।
अब यो आन्दोलनमै आउँ, तराई मधेसको आन्दोलनमा जसरी अहिले मुद्दाहरू आइरहेछन् नि, दुईवटा संशोधन प्रस्तावको विषय यो चाहिँ किन यति लामो समयदेखि रोकिरहेको त? त्यो त्यति बेलै भएको थियो भने त यो आन्दोलन त कन्टिन्यू जाँदैन थियो। त्यसैले जानी बुझिकन यताबाट पनि गरिएको, गर्न लागिएको हो कि?
अब हेर्नुहोस्, यो समावेशिताको कुरा, जनसङ्ख्याको आधारमा प्रतिनिधि छान्ने कुरा, यसको बारेमा भन्न थालेँ भने धेरै लामो हुन्छ, म त्यति पर जान्न है, त्यति परसम्म नजाउँ। म एउटा सीमाङ्कनको कुरामा मात्रै अहिले केन्द्रित हुन चाहन्छु। त्यो कुरा के भने अहिले मैले एउटा वैयक्तिकरणको कुरा पनि गरेँ कि पश्चिम नेपालको पश्चिम तराईको
दुईटा कैलाली कञ्चनपुर,
दुईटा जिल्ला र गैला दुईटा जिल्ला र पूर्वी तराईको तिनवटा जिल्ला चाहिँ फलानु फलानु नेताको निर्वाचन क्षेत्र परेको हुनाले उसले चाहिँ त्यो मिसिन नदिएको मधेसमा लिन्छन्।
अहिले विशेष गरी चारजना नेताको नाम लिन्छन्। पूर्वमा कृष्णप्रसाद सिटौला र केपी ओली, पश्चिममा भीम रावल र शेरबहादुर देउवा भन्छन्।
तर त्यो अत्यन्तै सतही कुरा हो, त्यो अत्यन्तै सतही कुरा हो। अघि उहाँहरूले आफ्नो इन्ट्रेस्टले गर्नुभयो होला, त्यो थाहा छैन होइन, थाहा छैन। तर जे कुरा भएको छ त्यो म गलत ठान्दिनँ। कुन हिसाबमा मात्रै मैले भने अहिले त्यसलाई त्यो तिनवटा जिल्लालाई र त्यो दुईवटा जिल्लालाई मिसाइदिने बित्तिकै दुईवटा मधेसको बिचको सीमाङ्कन मेट्नको लागि अहिले उठेको आन्दोलनभन्दा डरलाग्दो आन्दोलन उठ्छ है, त्यो उठ्छ। त्यो मैले यो आज यो दिन टेलिभिजनमा भनेको थिएँ भनेर तोकेर राखे पनि हुन्छ, त्यो डरलाग्दो आन्दोलन उठ्छ। त्यो भनेको मतलब के हो भने उपेन्द्र यादवले हामीलाई पुरै धोती चाहिन्छ जुन भन्नुभयो नि, त्यो धोती नै हो है, टाँगेको धोती है। धोती भने मतलब त्यो। त्यसपछि तपाईँको चाहिँ नेपालको पारवहन अधिकार जुन छ, कलकत्ता पोर्टदेखि हाम्रो बोर्डरसम्म आउने जुन पारवहन अधिकारको कुरा भइरहेको छ नि, त्यो 950 को इन्टरनेसनल कन्भेन्सनमा इन्डियाले सही गरेर हामीलाई पारवहन अधिकार दियो भने पनि तराईले पहाडमा सामान आउनलाई ब्लक गर्छ। त्यो भनेको चक्रव्यूहभित्र पसेको अभिमन्यु नै हो।
त्यसकारण सीमाङ्कनको लागि संविधान संशोधन गरेर जानै हुँदैन। त्यो डरलाग्दो कुरा हो, खतरा कुरा हो यो कुरा।
होइन, एक त यसै पनि जाँदैन, किनभने त्यहाँ झन् ठुलो आन्दोलन झापा मोरङ सुनसरीमा, किनभने मूल प्रश्न त जति नेताले जति तजबिज गरे पनि सीमाङ्कनमै फल्नु प्रदेशमा रहने नरहने भनिसकेर जनता जागिसके पछाडि त त्यो हुँदैन। तर त्यो भयो भने
अनि अर्को एउटा कुरा म यहाँ तपाईँलाई जोड्छु कि यो पनि मैले जर्मनीको चेकोस्लोभाकियाको सर्टेन ल्यान्डमा चाहिँ जर्मनहरूको बढी बाहुल्य थियो त्यहाँ, त्यो चाहिँ जर्मनीकै हुनुपर्छ भनेर हिटलरले दाबी गरेको थियो। यो कचिङ्गालाई किन राख्नु उसकै भनेर मानिदिउँ भनेर चाहिँ त्यति बेलाको बेलायतले पनि मानिदियो, त्यति बेलाको फ्रान्सले पनि मानिदियो, त्यति बेलाको मुसोलिनी नै थियो इटलीमा त, उनले पनि मानिदिए। तर त्यसको केही समयपछि नै त्यति मलाई पुग्दैन, मलाई चेकोस्लोभाकिया पुरै चाहिन्छ भनेर हिटलरले कब्जा गरिदियो चेकोस्लोभाकिया। यो बाहिर पेपरमा नै आएको छ यो कुरा है, मैले मात्रै भनिरहेको होइन। भन्दाखेरि आज तपाईँले त्यो कुरा जनसङ्ख्याको कुरालाई लिएर त्यो कुरा मान्ने बित्तिकै त्यो चुरेभन्दा माथि पहाडभन्दा माथि उक्लेर आउँछ यो समस्या है। त्यस कारण यसलाई जहाँ आगो बलेको छ ती कुनै कुटनीतिक उपायले केही गरी त्यसलाई त्यहीँ साम्य गरेर त्यहीँ पानी खन्याउनु पर्छ, त्यसलाई चलाउनु हुँदैन अब नेताहरूले, यदि विवेक छ भने, बुद्धि छ भने। तर मलाई तपाईँको हिजोको कार्यक्रम हेर्दाखेरि नेताहरूको विवेक छ भन्ने मैले ठाने। हाम्रो नेताहरूका कुरा पुगेको छ र उहाँहरूले कुरा बुझ्नु भएको छ।
तर अब निरन्तर रूपमा एउटा आन्दोलन जायज होस् नाजायज होस्, मुद्दा होस् नहोस्, नागरिक स्तरमा त जहाँ बस्ने जनताहरू पनि भावुक नै हुन्छन्। सडकमा आउने जनताहरूलाई त धेरै ठुलो मुद्दा भन्दा पनि भावनाले नै आकर्षित गर्छ र त्यो भावनामा हामीलाई विभेद गरिएको छ, हामीलाई काठमाडौँले सत्ताले विभेद गरेको छ भन्ने भावना मनभित्र जागृत गराइसके पछाडि त के गर्ने?
हो होइन, जागृत अर्कोले गराएको छ, तर तराईका मान्छेहरू, मैले त हेर्नुहोस्, मैले त यहाँ होला वंशजको नागरिकता लिया होला, मैले त नेताहरूलाई कतिलाई अङ्गीकृत नागरिक नै मानेको छु है, पारीबाट आएको हो, यहाँको हुँदै होइन, यहाँको रैथाने नेता त म धेरै देख्दिनँ, एक दुईजना होलान्, एक दुईजना छैनन् पनि भन्दिनँ म, होलान्। तर कस्तो भने मैले पटक पटकको कुरा के भनेको छु भने तराईमा जब बोर्डर रेगुलेसन हुन्छ, त्यो भारतसँगको खुला सिमानालाई जब बन्द गरिन्छ, त्यसपछि तराईमा बसेको मान्छेलाई नेपालको मूलधारमा, नेपालको जनजीवनको, नेपालको संस्कृतिको, नेपालको राजनीतिको, नेपालको अर्थतन्त्रको सबैको मूलधारमा आउनलाई कुनै बाधा बन्देज हुँदैन। किनभने अब ती पक्का नेपाली भयो भन्ने हुन्छ। अहिले के हाम्रो प्रब्लम के भइरहेको छ माथि बसेकाहरूको भने को उताको हो को यताको हो हामीले चिन्नै सकेका छैनौँ होइन। अब चिन्नै सके साँच्चै नेपाली भएर स्वर उठाइरहेको हो कि साँच्चै उताको स्वर उठाइरहेको हो? अनि सिमाना बन्द गरेपछि आइडेन्टिटी क्लियर हुन्छ, आइडेन्टिटी क्राइसिस हुँदैन त्यो बेलामा, त्यसले पक्का आइडेन्टिटी बन्न दिन्छ भन्दाखेरि त्यस कारण त त्यो सिमाना बन्द गर्न पहाडको मान्छेले होइन तराईकै मान्छेले कुरा उठाउनुपर्छ भन्दाखेरि तराईका हाम्रा दाजुभाइहरूलाई त्यो कुरा मन्जुर हुँदैन है, मन्जुर हुँदैन। हाम्रो त रोटीबेटीको सम्बन्ध होइन भनेर भन्नुहुन्छ। अब यहाँ चाहिँ रोजगारीको लागि भारतबाट मान्छे यत्रो आइरहेका छन् आजभोलि, रोजगारीको के समस्या भयो अघि होइन। बेटीको त के भने एन्ट्री पोइन्ट हामीले पटना प्लेनबाट एन्ट्री पोइन्ट पटना बनाउने हो कि जोगबनी बनाउने हो कि बागडोगरा बनाउने हो कि बनाए भएको बोर्डरबाट क्रस गर्न मात्रै मिल्दैन। आइडी कार्ड लिएर को सुना त परेको छ भेट्न जाने, भेट्न बोलाउने,
विवाह गर्न त जोसुकैको जहाँसुकै मिलिहाल्छ नि।
बोर्डरमा सबैको त्यस्तो रिलेसन हुन्छ। युरोपमा पुरै अहिले सेन्जेनको भिसा आएपछि त युरोपमा पुरै छ है भन्दाखेरि त्यहाँ त्यो कुरा हुन्छ।
त्यसो दक्षिणतिर मात्रै के कुरा गर्नुहुन्छ? तपाईँको इलामको उता दार्जिलिङसम्म, यतापट्टि डडेलधुरा अथवा बैतडीको उतापट्टि उत्तराखण्डसँग पनि त छ नि।
छ भने त्यो पहाडकै मान्छेहरूको पनि छ नि, तराईको मान्छेको मात्रै होइन भन्दाखेरि त्यस कारण यो चाहिँ
सम्भवतः उत्तर हिमालीको तिब्बततिर पनि होला।
त्यो होला होला होइन। अब अहिले त अलि के होला, पहिला चाहिँ थियो होला। अब भन्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने त्यो थोपरिएको मिठो भाषामा कुरा गर्दा रोटीबेटीको, तर त्यो बाँसोले पाठोलाई हुकाले जस्तो कुरा हो क्या। त्यो नदीको पानी तैँले जुठो पारिस् भनेर किन पारिस्, तैँले जुठो नपारे भए तेरो बाबाजीले जुठो पारे हो भने जस्तै रोटीबेटीको मिठो कुरा गरेर त्यो नेपाल र नेपालीलाई सिद्ध्याउने कुरा हो। र यो तराईका मान्छेहरूले नबुझेर कसले बुझ्छ यो देशमा, र उहाँहरू नै बुझ्न चाहनुहुन्न।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी विश्लेषक सौरभसँग संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।